जब अब्रामको बाउ मर्यो, परमप्रभुले अब्रामलाई भन्नुभयो, के भन्नुभयो? तेरो देश, तेरो कुटुम्ब तथा तेरो पिताका घरबाट निस्केर, सुन्नुहोस् है, तेरो देश, तेरो कुटुम्ब, तेरो पिताको घरबाट निस्कितो। Because there is a delay. तेरो घर चाहिँ पीडाले भरेको छ, तेरो घरमा चाहिँ डिले छ, तेरो घरमा चाहिँ अल्झिने कुराहरू छ, तेरो घरमा चाहिँ मूर्ति पूजा छ, तेरो घरमा चाहिँ आशिषको कुराहरू छैन। म तँलाई दिन चाहन्छु धेरै कुराहरू, तर if you want to receive मेरो करार तैँले लिन चाहन्छस्, मेरो ब्लेसिङ त लिन चाहन्छस्, त्यो ठाउँमा अल्झेर नबस। तेरो बाउ अल्झियो, तेरो बाउले डिले गर्यो, तेरो बाउ अगाडि आउनु सकेन। अब म तँलाई भन्दैछु, निस्की, just come out your family. तेरो क्लानबाट बाहिर निस्की, तेरो त्यो ठाउँबाट निस्केर आइज। निस्किने कुरा गर्दैछु म आज। अब्रामले त्यही ठाउँमा बसिकन परमेश्वरको आज्ञालाई मान्नु सक्ने थिएन। त्यही ठाउँमा बसेर अब्राम आज्ञाकारी हुनु सक्ने थिएन। आज्ञाकारी हुनु थियो भने अब्राम त्यो ठाउँबाट बाहिर निस्किनु पर्ने थियो। Hallelujah. Do not settle on your pain. तपाईँको पीडामा तपाईँ अल्झिएर नबस्नुहोस्। तपाईँको फेल्योरमा तपाईँ अल्झेर नबस्नुहोस्। तपाईँले गरेको गल्ती कुरामा तपाईँ अल्झेर नबस्नुहोस्। तपाईँको पापमा तपाईँ अल्झेर नबस्नुहोस्। तपाईँको असफलतामा, तपाईँको हर्टमा तपाईँ अल्झेर नबस्नुहोस् भन्ने वचन मैले लिएर आएको छु। हामी संसारमा भएको कारणले गर्दाखेरि हामी नेचुरल्ली र सबै प्रकारले हामी पेनहरू भएर जानुपर्छ, हामी पीडा भएर जानुपर्छ, हामी फेल हुन्छौँ, हामीलाई तितो अनुभवहरूबाट हामी जानै पर्छ, किनकि हामी पतन भएको संसारभित्र छौँ। अहिले हामी स्वर्गमा छैनौँ। हाम्रो वरिपरि दुष्टको राज्य पनि त्यत्तिकै प्रबल छ। त्यस कारणले गर्दाखेरि हामी यो संसारमा हामी लडाइँमा छौँ, स्ट्रगलमा छौँ। किन भन्दाखेरि यहाँ दुईवटा राज्यको लडाइँ एकदमै चर्को छ। अनि तपाईँ र म जसले हामी प्रभुलाई विश्वास गरेका छौँ, हामी जब प्रभुलाई विश्वास गर्छौँ र प्रभुको सन्तान हुन्छौँ भने हामी झन् बढी लडाइँभित्र छिरी पठाउँछ, हामीलाई थाहा होस् या नहोस्। तर दुःखको कुरा चाहिँ के छ भन्दाखेरि धेरै विश्वासीलाई थाहै हुँदैन म चाहिँ लडाइँभित्र छु भनेर। हामी आनन्दको जीवन बिताउनु खोज्छौँ। नरकको ढोकाको कभरेजभित्र हामी पसिसक्छौँ जब हामी चाहिँ प्रभुको सन्तान भनेर हामीलाई उहाँको नामले बोलाउनुहुन्छ, पवित्र आत्मा आएर हामी भित्र बास गर्नुहुन्छ र आत्माको दुनियाँले हामीलाई हेर्दै गर्दाखेरि तपाईँ र मैले जसरी हामीलाई सोच्छौँ त्यसरी देख्दैन। आत्माको दुनियाँले हामीलाई हेर्दै गर्दाखेरि हामीलाई उनीहरूको राइभलमा देख्छ, उनीहरूको दुश्मन भनेर देख्छ र हामीसँग उनीहरूको दुश्मनीमा, एनिमिटीमा गइराखेको हुन्छ। तर हामी चाहिँ धेरैचोटि के सोच्छौँ भन्दाखेरि हामी आत्माको दुनियाँको मान्छेहरू, हामीलाई आत्माको आयामको बारेमा थाहै हुँदैन। हामी खालि धर्म मात्रै परिवर्तन गरेको छौँ। अनि त्यस कारणले गर्दाखेरि हामी आत्मिक लडाइँमा छौँ कि हाम्रो आयाम अर्कै छ कि केही थाहा हुँदैन। धेरै अधिकांश विश्वासीहरू यो कुराहरूको अनभिज्ञतामा छ। त्यही कारणले गर्दाखेरि जब जब पीडा आउँछ, जब जब समस्या आउँछ, जब जब स्ट्रगलहरू हुन्छ, त्यो बेलामा के हुन्छ त? त्यो कुरा नबुझ्ने मान्छेहरू चाहिँ पीडामा अड्किराख्छ, हर्ट्समा अड्किराख्छ, पेनमा अड्किराख्छ, तितोपनमा अल्झिबस्छ। किन? किनभने उसले उसको आत्माको आँखाले देख्नु सक्दैन कि म चाहिँ आत्माको दुनियाँभित्र छु र मेरो लडाइँ चाहिँ आत्मिक लडाइँ हो भनिकन। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले एउटा यथार्थतालाई हामीले बुझ्नु जरुरी छ। तपाईँले मान्नुहोस् या नमान्नुहोस्, तर तपाईँ र म चाहिँ आत्मिकी लडाइँभित्र, एकदमै शक्तिशाली लडाइँभित्र हामी अलरेडी नै छौँ। एभ्री सिङ्गल मोमेन्ट हामी लडी नै राखेको हुन्छ। हाम्रो आत्माको आँखा यदि खोलेर हामीले अहिले हेर्नु हो भने चाहिँ कति डरलाग्दो लडाइँभित्र छौँ भन्ने कुरा हामी चकित हुन्छौँ। तर धेरैचोटि हामी त्यो कुरालाई वास्तै गर्दैनौँ है। आत्माको दुनियाँलाई हामीले सम्झिनु खोज्दैनौँ। किन? किनकि अल्झिनको लागि हामीसँग धेरै कुराहरू छन्। सो म आज तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नि, मत्ती 11:28 के भन्छ भन्दाखेरि, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन, हालेलुया। थाक्नु भएको छ, असफल हुनुभएको छ, हार्नु भएको छ, लड्नु भएको छ, हर्ट हुनुभएको छ, तितोपनभित्र छिर्नु भएको छ, सङ्घर्षभित्र हुनुहुन्छ, लडाइँमा हुनुहुन्छ, के के छ मलाई थाहा छैन। तपाईँलाई कसले दुःख दियो, तपाईँलाई कसले चाहिँ हेप्यो, तपाईँलाई कसले अब्युज गर्यो, मोलेस्ट गर्यो, एनी काइन्ड अफ थिङ, तपाईँ र म त्यो पीडाभित्र छौँ। प्रभु येशूले के भन्दै हुनुहुन्छ भने, तिमीहरू चाहिँ ए थाकेकाहरू, बोझले दबिएका हो, म कहाँ आओ। त्यसको अलिकति अर्को एङ्गलबाट हामीले यदि हेर्ने हो भने हामी के देख्छौँ? हेर्नुहोस् है, सबैजनाले सुन्नुहोस् है।
यदि तपाईँ र म चाहिँ पीडाबाट बाहिर निस्किनु हो भने चाहिँ हामी मुभमेन्टमा जानुपर्छ। तपाईँ यहाँनिर पीडाभित्र हुनुहुन्छ भने उहाँले भन्दै हुनुहुन्छ, तिमी पीडाभित्र छौ, तिमी सङ्घर्षमा छौ, तिमी पापभित्र अल्झिएका छौ, तिमी तितोपनभित्र छौ, क्षमा दिनु नसक्ने ठाउँमा छौ तिमी। प्रभुले यहाँ बसेर भन्दै हुनुहुन्छ, ए थाकेकाहरू म कहाँ आऊ? किनकि उहाँलाई थाहा छ तपाईँ त्यहीँ बसिकन तपाईँले आशिष पाउन सक्नुहुन्न। पीडाभित्र बसेर तपाईँले आशिषको लागि प्रार्थना गर्न सक्नुहुन्न। तितोपनभित्र रहेर तपाईँले आशिषको लागि प्रार्थना गर्नुभयो भने that is not going to happen, it is not possible. तपाईँले आशिष पाउनुको लागि you have to move out of your pain. तपाईँको असफलताबाट बाहिर निस्किनुपर्छ, तपाईँको तितोपनबाट तपाईँ बाहिर निस्किनुपर्छ। त्यही भएर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, मलाई थाहा छ तिमी पीडामा छौ, तिमी दुःखमा छौ, तिमी बाहिर निस्केर म कहाँ आऊ, मसँग छ तिमीलाई चाहिएको कुरा। Just come out of that. आउने काम चाहिँ तपाईँ र मेरो। अघि नै हामीले सुरुमा पढ्यौँ नि, तिमीहरू मेरो नजिक आऊ र म तिमीहरूको नजिक आउँछु। आमेन। मुभमेन्टको कुरा छ यहाँनिर, डिस्प्लेसमेन्टको कुरा छ यहाँनिर। हामी जहिले पनि के सोच्छौँ भन्दाखेरि, म तितोपनभित्रै बसिरहेको छु, मलाई प्रभु यहीँ आशिष दिनुहोस्। म पीडाभित्र बसिरहेको छु, प्रभु मलाई यहीँ आशिष दिनुहोस्। अनि तपाईँहरू म पीडाभित्र बस्छौँ, तितोपनभित्र बस्छौँ, फेल्युरभित्र बस्छौँ, असफलताभित्र बस्छौँ। अनि हामी प्रभुसँग प्रार्थना गर्छौँ, प्रभु हेल्प मी, प्रभु मलाई आशिष दिनुहोस्, मलाई सहायता गर्नुहोस्। हुँदैन। प्रभुले तपाईँलाई पापभित्र आशिष दिन सक्नुहुन्न। प्रभुले तपाईँलाई तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँमा आशिष दिन सक्नुहुन्न। उहाँले के भन्नुहुन्छ भने, तिमीलाई म आशिष दिन चाहन्छु, तर तिमी चाहिँ आऊ म कहाँ। हालेलुया। यो कुरा हामीले राम्रोसँग बुझ्नु। एक थाकेका र बोझले लादिएका र म तिम्रो जीवनमा आएर म तिमीलाई आशिष दिन्छु भन्नुभएको छैन। हामीले राम्रोसँगले पढ्नुपर्छ बाइबललाई। उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि नि, मलाई थाहा छ तिमीसँग सङ्घर्ष छ, तिमी पेनमा छौ, तिमी पीडाभित्र छौ, म तिमीलाई छुटाउन चाहन्छु, म तिमीलाई आशिष दिन चाहन्छु, बट जस्ट कम आउट, आऊ तिमी बाहिर, आऊ तिमी बाहिर। त्यसको अर्को अर्थ के हो थाहा छ? धेरैचोटि नि तपाईँ र मेरो पीडा चाहिँ तपाईँ र म आफैले बनाएको हो। तपाईँ र म निस्किन सक्छौँ। जुन कुरा हामीले गर्न सक्दैनौँ त्यो कुरा परमेश्वरले, प्रभु यीशुले कहिले पनि भन्नुहुन्न तिमीले सक्छौ भनेर। प्रभुलाई थाहा छ तपाईँ निस्किन सक्छ भनेर। प्रभुलाई थाहा छ तपाईँसँग त्यति पोटेन्सियल छ भनेर। प्रभुलाई थाहा छ तपाईँले एक कदम उठाउनु भयो भने तपाईँ सक्नुहुन्छ त्यहाँबाट निस्किन भनेर। तर कतिचोटि के हुन्छ भनेर भन्दाखेरि येशू ख्रीष्टले नि धेरैचोटि जब बिरामीहरूलाई निको पार्नुभयो उहाँले के भन्छ भने, do you want to be made whole, के तिमी चङ्गाइ हुन चाहन्छौ भनेर भन्नुभयो। एउटा बिरामीलाई जब प्रश्न सोधिन्छ, त्यो बिरामीलाई प्रश्न सोद्धा चाहिँ उसलाई चङ्गाइ हुनु मन लाग्दैन र? मन लाग्छ नि, मन लाग्छ। हामी पनि धेरैजनाको घरहरूमा, धेरैजनाको जीवनमा हामी जान्छौँ, उनीहरूको पीडाहरूमा हामी पस्छौँ। तर हामी काउन्सिलिङ गर्दै जाँदाखेरि हामी यो कुरा भेटाउँछौँ कि एक्चुअलीमा उनीहरूलाई त्यहाँबाट निस्किने इच्छै हुँदैन। They don't want to come out. उनीहरू सिम्पथीमा बस्न चाहन्छ, उनीहरू मिडियोकर लाइफमा बस्न चाहन्छ। उनीहरू त्यही तितोपनभित्र उनीहरूलाई एक प्रकारको फन्टसाइज भइरहेको हुन्छ। मलाई सबैले बिचरा भनिदियो भने मलाई मजा लाग्छ, म त बिचरा, म त बिग्रेको, म त नासेको, म त खत्तम भएको, मलाई त सबैले आएर माया गरिदिनुपर्छ, मलाई त सबैले आएर है एकदमै इन्करेज गरिदिनुपर्छ, होइन? अनि एक प्रकारको त्यो मेन्टालिटी उनीहरूले क्रिएट गर्छ, सिम्पथीको मेन्टालिटी। अनि अङ्ग्रेजीमा भन्छ नि, don't paint yourself on the corner, है। कलर गर्दै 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 आएर ढोकाबाट बाहिर निस्किनु पर्ने, तर कसरी कलर गर्दो रहेछ उनीहरूले चाहिँ, ढोकाबाट भित्र छिरेर कलर गर्दै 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 आफू चाहिँ कुनामा पुग्दो रहेछ, निस्किने चाहिँ कहाँबाट थाहै छैन है। कलर गर्नुको लागि त पहिला उताबाट गर्दै गर्दै आउनु पऱ्यो नि त, अनि लास्टमा ढोकामा सट्टै गरेर फुत्तै बाहिर निस्किनु पर्ने। तर त्यस्तो खाले मेन्टालिटीको मान्छेहरूले चाहिँ ढोकादेखि कलर गर्दै गर्दै आउँदो रहेछ अनि आफूलाई कुनामा राख्दो रहेछ, अनि कहाँबाट बाहिर निस्किने थाहा छैन, होइन त? सो त्यो मेन्टालिटी प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने, तिमीहरू म कहाँ आऊ, आमेन। तिमीहरू म कहाँ आऊ भन्नु खोजेको के भन्दाखेरि नि, तपाईँले मैले नसक्ने भने प्रभुले भन्नुहुन्थेन, प्रभुले भन्नुहुन्थेन। तर तपाईँहरू मैले सक्छौँ बाहिर आउनुको लागि। झन् हामी चर्चमा हुनेहरू त we are already freed. Hallelujah, hallelujah. हामी अलरेडी स्वतन्त्र छौँ। म त तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु, हामी त नि शक्तिशाली जातिहरू हौँ, हामी त शक्तिशाली मानिसहरू हौँ। हेर्नुहोस्, हामी मिडियोकर लाइफ बिताउनु पर्दैन, बिचरा खाले जीवन बिताउनु पर्दैन। म जो हुँ उहाँले जे भन्नुहुन्छ। हालेलुया। तपाईँको परिस्थितिले तपाईँलाई आज के भन्छ त्यो एउटा कुरा हो, तर तपाईँले कसको आवाज सुन्ने त्यो अर्को कुरा हो।
हालेलुया। सो म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा नि, येशू ख्रीष्टले के भन्नु भने, म कहाँ आऊ, there is a way, तिमी आउन सक्छौ, मलाई थाहा छ तिमी त्यहाँबाट बाहिर निस्किन सक्छौ। तर धेरैचोटि मान्छेहरू बाहिर निस्किनु चाहँदैन, किनकि उनीहरूले त्यो ठाउँलाई इन्जोय गरिरहेको हुन्छ, त्यो तितोपनलाई इन्जोय गरिरहेको हुन्छ है, त्यो मिडियोकर लाइफलाई इन्जोय गरिरहेको हुन्छ है, त्यो दलदलीलाई इन्जोय गरिरहेको हुन्छ, त्यो गरिबीलाई इन्जोय गरिरहेको हुन्छ है, एउटा दासत्व। र हामी त्यहाँबाट बाहिर निस्किनु जरुरी छ। उत्पत्ति 11 अध्यायको 31 र 32 पद। तेरहले आफ्ना छोरा अब्राम र हारानको छोरा आफ्नो नाति लोत र अब्रामकी पत्नी आफ्ना बुहारी सराईलाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरू सँगै निस्के। सुन्नुहोस् है, हामीले धेरैचोटि पढेका छौँ कि अब्राहमलाई चाहिँ परमेश्वरले बोलावट दिनुभयो र अब्राहम चाहिँ उरबाट चाहिँ कनान देशको यात्रामा गयो भनेर हामीले सुनेका छौँ। तर उत्पत्ति 12 अध्यायमा त्यो कुरा छ, तर उत्पत्ति 12 अध्याय आउनुभन्दा अगाडि उत्पत्ति 11 अध्यायको 31 र 32 पदमा चाहिँ यहाँ के लेखेको छ भन्दाखेरि नि, उर भन्ने ठाउँबाट, कल्दीहरूको ठाउँबाट चाहिँ तेरहले आफ्नो छोराहरूलाई, आफ्नो बुहारीलाई र आफ्नो भतिजलाई लिएर निस्किएर चाहिँ गएको हामी कथालाई यहाँ देख्छौँ। कल्दीहरूको उरबाट कनान देशमा जानको लागि निस्केको चाहिँ एक्चुअली अब्राहमको बाउ थियो। अब्राहमको बाउले आफ्नो छोराहरूलाई लिकन कनान जानको लागि निस्केको। देशमा जानलाई तिनीहरू सँगै निस्के, तर तिनीहरू हारानमा पुगेपछि त्यहीँ नै बसोबासो गरे। यहाँनिर उर भन्ने ठाउँ छ, अनि त्यहाँनिर कनान देश छ, अनि बिचमा चाहिँ हारान भन्ने ठाउँ छ। अनि अब्राहमको बाउ तेरहले अब्राहमलाई, लोतलाई र अब्राहमको श्रीमती तेरहको बुहारीलाई लिकन उनीहरू उर भन्ने ठाउँबाट निस्किन्छ र उनीहरू बाटोमा जाँदै गर्दाखेरि बिचमा एउटा ठाउँमा हारान भन्ने ठाउँमा उनीहरू त्यहाँ पुगेपछि उनीहरू त्यहीँनिर बसोबासो गर्छन्। तर उनीहरूको डेस्टिनी चाहिँ वास्तवमा चाहिँ कनानमा थियो, तर उनीहरू चाहिँ बिचमा अड्कियो। त्यो ठाउँबाट चाहिँ अब्राहम अगाडि बढ्न सकेन। त्यस कारणले गर्दाखेरि तेरहको हिब्रू अर्थ चाहिँ के रहेछ भन्दाखेरि डिले, होल्ड ब्याक, हैन, डिले गर्नु, होल्ड ब्याक गर्नु, अगाडि बढ्नु नसक्नु, ढिलाइ गर्नु भन्ने कुरा रहेछ। तपाईँ र मेरो जीवनमा जब हामी पेनमा हुन्छौँ, हामी पीडामा हुन्छौँ, हामी स्ट्रगलमा हुन्छौँ, हामी तितोपनभित्र हुन्छौँ, कुनै पनि यस्ता पापको कुराहरूभित्र हामी हुन्छौँ, किनकि परमेश्वरको वचन बाइबलले के भनेको छ भन्दाखेरि every good gifts comes from the Father of light. सबै असल वरदानहरू चाहिँ परमेश्वरबाट आउँछ, कुनै पनि तितो कुराहरू परमेश्वरबाट आउँदैन। तर तपाईँ र म तितोपनभित्र हामी छौँ, हामी कुनै पनि जीवनको सङ्घर्षहरूभित्र छौँ भने चाहिँ त्यो चाहिँ परमेश्वरले ल्याउनु भएको होइन। यद्यपि परमेश्वरले हाम्रो तितोपनभित्र पनि हामीलाई बनाउन सक्नुहुन्छ, आमेन। हाम्रो जीवनमा आशिष ल्याउन सक्नुहुन्छ। त धेरैचोटि हामी के भन्ने गर्छौँ भने यो तितोपन त परमेश्वरले मेरो लागि राख्नुभएको योजना नै हो भनेर भन्छौँ, र तितोपन चाहिँ प्रभुबाट चाहिँ आउँदैन। तर परमेश्वरले तितोपनभित्र पनि हामीलाई बनाउन सक्नुहुन्छ र त्यहाँबाट मिठो कुराहरू प्रभुले निकाल्न सक्नुहुन्छ। हालेलुया। सो त्यसरी चाहिँ तेरह भन्ने मान्छे अब्राहमको बाउ चाहिँ त्यो ठाउँबाट अगाडि बढ्न सकेन, किनकि उसको नामको अर्थ नै रहेछ डिले गर्नु, ढिलाइ गर्नु, अल्झिनु, सङ्घर्षभित्र रुमलेर बसिराख्ने टाइपको मान्छे। ऊ त्यहाँबाट अगाडि बढ्न सकेन। कनान जानुपर्ने मान्छे थियो तर बढ्न सकेन। त्यस कारणले गर्दाखेरि नि उत्पत्ति 12 अध्यायमा जब हामी आउँछौँ, अब्राहमको बोलावट हामीले धेरै पढेको खण्ड हो। उत्पत्ति 11 अध्यायको पुरै पढ्छु म। कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरू निस्के, तर तिनी हारानमा पुगेपछि त्यहीँ नै बसोबासो गरे। तेरहको उमेर 205 वर्ष पुगेपछि उनी हारानमा नै मरे। हारानमा नै मरे। जानुपर्ने चाहिँ कनानमा थियो, तर हारानमा नै अब्राहमको बाउको मृत्यु भयो। अब सुन्नुहोस् है, त्यस पछाडिको पद म पढ्दैछु। परमप्रभुले अब्राहमलाई भन्नुभयो, जब अब्राहमको बाउ मर्यो, परमप्रभुले अब्राहमलाई भन्नुभयो, के भन्नुभयो? तेरो देश, तेरो कुटुम्ब तथा तेरो पिताका घरबाट निस्केर, सुन्नुहोस् है, तेरो देश, तेरो कुटुम्ब, तेरो पिताको घरबाट निस्कितो, because there is a delay. तेरो घर चाहिँ पीडाले भरेको छ, तेरो घरमा चाहिँ डिले छ, तेरो घरमा चाहिँ अल्झिने कुराहरू छ, तेरो घरमा चाहिँ मूर्ति पूजा छ, तेरो घरमा चाहिँ आशिषको कुराहरू छैन। म तँलाई दिन चाहन्छु धेरै कुराहरू, तर if you want to receive मेरो करार तैँले लिन चाहन्छस्, मेरो ब्लेसिङ त लिन चाहन्छस्, त्यो ठाउँमा अल्झेर नबस। तेरो बाउ अल्झियो, तेरो बाउले डिले गर्यो, तेरो बाउ अगाडि आउनु सकेन। अब म तँलाई भन्दैछु, निस्की, just come out your family. तेरो क्लानबाट बाहिर निस्की, तेरो त्यो ठाउँबाट निस्केर आइज।
निस्किने कुरा गर्दैछु म आज। अब्राहमले त्यही ठाउँमा बसिकन परमेश्वरको आज्ञालाई मान्नु सक्ने थिएन। त्यही ठाउँमा बसेर अब्राहम आज्ञाकारी हुनु सक्ने थिएन। आज्ञाकारी हुनु थियो भने अब्राहम त्यो ठाउँबाट बाहिर निस्किनु पर्ने थियो। हालेलुया। धेरैचोटि हामी के गर्छौँ भन्नु त, अनाज्ञाकारिताको ठाउँमा बस्छौँ अनि आशिष खोज्छौँ, तितोपनभित्र बस्छौँ अनि आशिष खोज्छौँ, सङ्घर्षभित्र रुमलिएर बस्छौँ अनि आशिष माग्छौँ, फेल्योरभित्र बस्छौँ अनि आशिष माग्छौँ। त्यो फेल्योरभित्र, त्यो तितोपनभित्र चाहिँ कसले मात्रै तपाईँलाई आशिष दिनु सक्छ थाहा छ? दुष्टले। And that is the dimension of devil. इभलको dimension हो फेल्योर। तितोपनमा काम गर्नु सक्ने चाहिँ दुष्ट आत्माले, परमेश्वरले गर्नु सक्नुहुन्न त्यो भित्र काम। परमेश्वरले काम गर्नुको लागि चाहिँ you have to come out. तपाईँ र म त्यहाँबाट निस्किनुपर्छ। तपाईँ र म त्यो तितोपनबाट बाहिर निस्किनुपर्छ, त्यो पीडाबाट बाहिर निस्किनुपर्छ, त्यो दासत्वबाट बाहिर निस्किनुपर्छ। मेरो घर परिवारले मलाई यस्तो गरेको कारणले म कहिल्यै उँभो लाग्नु सकिनँ, त्यसलाई नै इन्जोय गरेर बसिरहेको हुन्छ, त्यसलाई नै इन्जोय गरेर बसिरहेको हुन्छ। मेरो त जीवन यस्तो तितो भयो, मेरो त रेजप पनि राम्रो भएन, मौका पनि पाइनँ, त्यही भएर त म यस्तो छु, मलाई त यहीँ बस्नु मन लाग्छ। तपाईँलाई चाहिँ मन परेको खासमा त्यो ठाउँ, किन सबैले तपाईँलाई सिम्पथी जनाउँछ त्यहाँनिर? बिचरा कति दुःख रहेछ यो मान्छेलाई, बिचरा यो मान्छेको त लाइफ स्टोरी पनि कस्तो राम्रो रहेछ। अनि सबैजनाले तपाईँलाई सहानुभूति दिँदै जाँदाखेरि तपाईँ मजा लाग्छ। त्यो चाहिँ मजा लागेको होइन एक्चुअलीमा, तपाईँलाई दुष्टले ट्र्यापमा पारेको, तपाईँलाई दुष्टले सधैँ त्यही ठाउँमा राख्ने योजना बनाएको हामीले बुझ्नुपर्छ। सुन्नुहोस् है, प्रभुलाई दोष लाउनु हुँदैन हामीले। तपाईँले मलाई आशिष दिनु भएन, तपाईँले मलाई निकाल्नु भएन। प्रिय, निक्लिने काम चाहिँ तपाईँ र मैले नै गर्नुपर्छ। हालेलुया। जति पनि बाइबलमा नि येशू ख्रीष्टले जब भन्नुभयो नि कैदीहरूलाई छुटकाराको घोषणा गर्नलाई परमेश्वरले मलाई चाहिँ अभिषेक गर्नुभयो भने, त्यसको ग्रिक वर्डको अर्थ के रहेछ भन्दा थाहा छ? He has ordained me, उहाँले मलाई अभिषेक गर्नुभयो ताकि मैले कैदीहरूलाई तिमीहरू छुटकारा पाइसकेका छौ भनेर घोषणा गर्नु भनेको रहेछ। हालेलुया। मैले भन्नु चाहेको के भन्दाखेरि नि, तपाईँलाई चाहिँ म छुटकाराको घोषणा गर्छु भनेर भन्दै गर्दाखेरि एक्चुअली म छुटकारा गराएको होइन। तपाईँले जब यीशुलाई विश्वास गर्नुभयो नि, तपाईँको सबै चेनहरू ब्रेक भइसकेको छ। हालेलुया। तर कतिचोटि हामीलाई थाहै हुँदैन हाम्रो चेन ब्रेक भइसकेको छ, म यो तितोपनमा बसिराख्नु पर्दैन। एक्चुअली तपाईँ चाहनुभयो भने फुत्त निस्किन सक्नुहुन्छ, तर के हुन्छ भने लामो समय तितोपनभित्र नि हामी इन्जोय गरेर बसेको कारणले गर्दाखेरि हामीलाई त्यो ठाउँ कम्फोर्टेबल लागिरहेको हुन्छ, मजा आइरहेको हुन्छ कि, अनि हामी आफै निस्किन चाहँदैनौँ कि। तपाईँसँग चेन छैन, त्यो चेन it's already broken, त्यो चेन चाहिँ अलरेडी ब्रेक भइसकेको छ, किनकि प्रभु येशूले सबै तपाईँको चेनहरूलाई ब्रेक गरिदिनु भएको छ। आमेन। तर कुरा के हुन्छ भन्दाखेरि दुष्टले तपाईँलाई यो भन्छ कि होइन होइन, तँ अहिले पनि बन्धनमा छस्। त्यही भएर येशू ख्रीष्टले भन्नुभएको रहेछ, मलाई अभिषेक गरेको चाहिँ कैदीहरू जोहरू अलरेडी छुटकारा पाइसकेको छ नि, तिमीहरूको चेन भत्किसकेको छ नि, निस्कन तिमीहरू भन्नुको लागि रहेछ। हालेलुया। बाइबलले जे भनेको छ नि त्यो 100% सत्य छ। हालेलुया। तपाईँ र म नि हामी यो ठाउँमा बसिराख्नु पर्दैन तेरो जस्तो। अब्राहमलाई परमेश्वरले बोलावट दिनु भने यस्तो शक्तिशाली बोलावट थियो, तर त्यो बोलावटसँग एउटा कन्डिसन थियो, यदि तँ मेरो करारलाई बोक्न चाहन्छस् भने त the first step तैँले गर्नुपर्ने चाहिँ के भन्दाखेरि तेरो त्यो तितो ठाउँबाट त बाहिर निस्कि, निस्कि। हेर्नुहोस् त प्रिय, कति आउनुहुन्छ चर्च, कति आउनुहुन्छ चर्च? चर्चमा त यहाँ त सबै कुरा हुन्छ, तर त्यो अधिक जीवन छ तपाईँको, त्यो अधिक एउटा प्रेमिसेस छ तपाईँको जीवनमा, त्यो अधिक एउटा ठाउँ छ तपाईँको जीवनमा, जुन ठाउँबाट चाहिँ तपाईँ आफैले निर्णय गरेपछि मात्रै तपाईँ बाहिर निस्किन सक्नुहुन्छ। त्यहाँ कसैले पनि आएर तपाईँलाई हात समातेर फुत्तै तान्नेवाला छैन। यो चाहिँ स्वर्गको प्रावधान त्यस्तो छैन। स्वर्गले के भन्नु छ भने तिमी स्वतन्त्र छौ, तिमी बाहिर निस्क। हालेलुया। तिमी मेरो नजिक आऊ, ए थाकेका र बोझले लादेकाहरू म कहाँ आऊ। सुन्नुहोस् है, यो वर्डहरूलाई राम्रोसँग हेर्नुहोस्। परमेश्वरको आशिष यदि फुलनेसमा तपाईँ जानु चाहनुहुन्छ भने नि, ए म त बिचरा, म त एकदमै डरलाग्दो बन्धनमा छु, यो बन्धनबाट त म बाहिर निस्किनै सक्दिनँ, मैले हर कोसिस गरेँ म सकिनँ भन्नुहुन्छ नि, त्यो गलत हो, त्यो गलत हो। तपाईँले यहाँभित्र नि स्ट्रङ डिजायर गर्नुहोस् र पवित्र आत्मालाई सहायता माग्नुहोस्, तपाईँ त्यो ठाउँबाट बाहिर निस्किनुहुन्छ। तर धेरैचोटि हामी के गर्छौँ, हामी नै चाहँदैनौँ बाहिर निस्किनको लागि, हामीले नै इन्जोय गरिरहेको हुन्छ त्यो ठाउँहरू, हामीलाई नै मजा लागिरहेको हुन्छ त्यो सिम्पथीको ठाउँहरू, त्यो पेनको ठाउँहरू।
हामीले रोजिरहेका हुन्छौँ। त्यही भएर अब्राहमलाई परमेश्वरले बोलाएर दिनु हुँदाखेरि अब्राहमलाई परमेश्वरले सबभन्दा पहिला के भन्नुभयो भन्दाखेरि तेरो घरबाट पहिला निस्कि। सुन्दै हुनुहुन्छ? परमेश्वरले किन चाहिँ घरबाट निकाल्नु पर्ने? के परमेश्वरले त्यही घरमा आशिष दिन सक्नुहुन्थेन? त्यही घरमा उहाँको करार दिनु सक्नुहुन्थेन? आखिर अब्राहमबाट नै जाति जन्मिने हो भने के त्यही ठाउँमा बस्दाखेरि हारानमा नै जाति निस्किनु सक्ने थिएन? ल भन्नुहोस् त, किन भन्नु त? किनभने त्यो ठाउँमा चाहिँ के छ अरे? त्यो ठाउँमा चाहिँ पेन छ, त्यो ठाउँमा चाहिँ डिलेमा छ, त्यो ठाउँमा चाहिँ डिले छ, त्यो ठाउँमा चाहिँ अल्झिने कुराहरू छ। त्यो ठाउँमा चाहिँ नि पछि गइकन हामीले धेरैवटा ठाउँमा देख्छौँ कि त्यो ठाउँमा चाहिँ मूर्ति पूजा छ। अब्राहमको परिवार चाहिँ मूर्ति पूजक परिवार हो र पछिसम्म पनि अब्राहमको दाइ नाहोरले मूर्ति नै पूजा गरिरहेको हुन्छ। जब रेबिकालाई लिनु पठाउँछ अब्राहमले आफ्नो नौकरलाई, त्यतिखेर रेबिकाले आफ्नो बाउको लाबानको मूर्तिलाई चोरी गर्न लिएर जान्छ। तपाईँहरूलाई थाहा छ कि छैन? मूर्ति पूजकहरू हो तिनीहरू। सो त्यस कारणले गर्दाखेरि नि तपाईँ र मेरो जीवनमा भएका मूर्ति, तपाईँ र मेरो जीवनमा भएको अनाज्ञाकारिता, तपाईँ र मेरो जीवनमा भएको तितोपन, तपाईँ र के के छ तपाईँ र मेरो जीवनमा, त्यो ठाउँबाट चाहिँ तपाईँ र म चाहिँ बाहिर निस्किनुपर्छ यदि तपाईँ र मैले आशिष पाउने हो भने। पीडामा, सङ्घर्षमा, तितोपनमा, फेलियरमा, असफलतामा नि इन्जोय गरेर हामी बस्नु हुँदैन, किनकि हाम्रो डेस्टिनी चाहिँ हारान होइन, हाम्रो डेस्टिनी चाहिँ कनान हो। हालेलुया। हामी चाहिँ जब डिस्प्लेसमेन्टमा जान्छौँ नि, जब त्यो ठाउँलाई छोड्छौँ नि, जब हाम्रो पुरानो कुराहरूलाई छोडिकन हामी मुभ आउट हुन्छौँ नि, त्यहाँ मात्रै परमेश्वरले हाम्रो लागि आशिष राख्नुभएको छ। यो तितोपनको ठाउँमा बसिकन अब्राहमले कहिले पनि आशिष पाउन सक्ने थिएन। अब्राहम आज्ञाकारी हुन सक्ने थिएन यो ठाउँमा। यो ठाउँमा आज्ञाकारी हुने ठाउँ नै थिएन यो, किनकि यो ठाउँमा आज्ञाकारिता भन्ने कुरा थिएन। सो तपाईँ र मेरो जीवनमा पनि तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि नि, you cannot be blessed where you are. तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ तपाईँले आशिष पाउन सक्नुहुन्न। तपाईँ आशिष पाउनुको लागि चाहिँ प्रभुले भन्दै हुनुहुन्छ आऊ। हाम्रो हृदयभित्र यो कुरा एकदमै स्ट्रङली बुझ्नु जरुरी छ। तपाईँ र म कुन चाहिँ बन्धनमा छौँ, कुन चाहिँ कुराहरूमा हामी अल्झेर बसेका छौँ, त्यो ठाउँमा तपाईँ र मैले कहिले पनि हामीले परमेश्वरको महिमालाई भेटाउन सक्दैन। हो, हामी चर्च आउने जाने, चर्च आउने जाने भइरहेको छ, तर परमेश्वरको योजनाहरू तपाईँ र मेरो लागि एकदमै ठुलो छ। हालेलुया। हारानको ठाउँमा चाहिँ नि, हारानको ठाउँमा चाहिँ केही हुनेवाला थिएन, केही पनि हुनेवाला थिएन। परमेश्वरले पर्खिनु भयो धेरै समय तेरालाई, अब्राहमलाई, तर केही भएन। त्यहाँ परमेश्वरले केही गर्नु सक्नु भएन। त्यही भएर परमेश्वरले जब अब्राहमलाई भन्नुभयो, अब हेर अब्राहम, यो ठाउँमा बसिस्, तेरो बाउसँग बसिस्, तेरो बाउको घरमा बसिस्, त्यो ठाउँमा बसिस् भने तेरो लागि केही पनि छैन। मेरो योजना तेरो जीवनमा छ, त तेरो घरलाई छोड र मैले देखाउने ठाउँ त्यहाँ जा। हालेलुया। तेरोको लागि चाहिँ हारान मजाको ठाउँ थियो, किनभने हारान एउटा एकदमै राम्रो कमर्सियल ठाउँ पनि थियो, रमाइलो ठाउँ पनि थियो, तेरोको जीवनशैलीसँग मिल्ने ठाउँ पनि थियो र त्यहाँनिर उसले आफ्नो पेनलाई रेस्ट पनि गरे। तर अब्राहमले चाहिँ के सोचे भन्दाखेरि, होइन, म यो ठाउँमा अड्केर बस्दिनँ, अब चाहिँ म त्यो आफ्नो डेस्टिनीतिर अगाडि बढ्छु भनेर अब्राहमले आफ्नो सबै कुटुम्बहरूलाई छोडिकन अब्राहम अगाडि बढे। हालेलुया। अनि के भन्छ भन्दाखेरि नि, जब यो एक पद सिद्धिन्छ नि, एक पद सिद्धिन्छ, तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त त्यहाँ जा भनिसकेपछि चाहिँ अनि परमेश्वरले कन्टिन्यू गर्नुहुन्छ 2 र 3 पदमा। अनि त्यस पछाडि चाहिँ यदि तँ यो ठाउँलाई छोडेर गइस् भने चाहिँ म तँलाई आशिष दिन्छु। हालेलुया। तँलाई आशिष दिन्छु। त्यही ठाउँमा बसिस् भने आशिष दिन्छु भन्नु भएन। तँ चाहिँ मुभ आउट जब हुन्छस् तब चाहिँ म तँलाई आशिष दिन्छु। किनभने नि तपाईँ र मैले जुन कुरालाई राम्रो सोचेर हामी बसिरहेका छौँ नि, हामी कम्फर्टेबल भइरहेका छौँ, हामीले सेटल गरेका छौँ, परमेश्वरको नजरबाट हेर्दै गर्दाखेरि नि त्यो ठाउँमा धेरैवटा प्रब्लम्सहरू छ। त्यही भएर परमेश्वरले तपाईँलाई त्यो प्रब्लमै प्रब्लम भएको ठाउँभित्र आशिष दिन चाहनुहुन्न। परमेश्वरले तपाईँलाई त्यो स्ट्रगलबाट, त्यो इन्फेक्टेड ठाउँबाट परमेश्वरले तपाईँलाई बाहिर निकाल्न चाहनुहुन्छ। हालेलुया। अनि परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। अनि त्यसबारे परमेश्वरले भने, म तँबाट ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु, तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। हेर्नुहोस् त, आशिषै आशिषको कुरा बोल्नुभयो। कतिखेर? जब त बाहिर निस्किन्छस्, जब तैँले त्यो ठाउँलाई छोड्छस्, तपाईँले कहाँ आशिष पाउनु भएन, कहाँ तपाईँ पेनमा हुनुहुन्छ, you have to identify. तपाईँले आइडेन्टिफाई गर्नुपर्छ। मैले मेरो जीवनमा धेरैचोटि आइडेन्टिफाई गरेँ। हामीले आइडेन्टिफाई गरेको यो ठाउँ हाम्रो लागि ठिक छैन, यो परिस्थिति हाम्रो लागि ठिक छैन, यो मान्छेहरू हाम्रो जीवनमा ठिक छैन, यो सङ्गत हाम्रो लागि ठिक छैन, यो सोचाइ हाम्रो लागि ठिक छैन, यो हिँडाइ हाम्रो लागि ठिक छैन भनेपछि हामीले अब्राहमले जस्तै गरिकन है, कम्फर्टेबल त थियो हारानमा, किनभने they were settled, comfortable त थियो, घरद्वार थियो, धन सम्पत्ति सबै कुराहरू थियो। तर त्यो अननोन ठाउँमा, त्यो कहिले पनि नदेखेको ठाउँमा, त्यो कहाँ हो कहाँ हो त्यो ठाउँ, अन्धाधुन्दामा हिँडे। किन? किनकि परमेश्वरले भन्नुभयो त्यो ठाउँलाई तैँले छोड्नुपर्छ। तपाईँ र मेरो जीवनको स्टेटहरूमा तपाईँ र मलाई कहाँनिर तपाईँको विचारले अड्काइराखेको छ, तँ उँभो लाग्न सक्दैनस्, तँ बढ्न सक्दैनस्, तँ खतम भइस्, हो त्यो ठाउँलाई छोड्नुपर्छ। हालेलुया। म जो हुँ जो उहाँले भन्नुहुन्छ, म त्यही हुँ जो उहाँले भन्नुहुन्छ। त्यो सोचाइमा हामी आउनुपर्छ र हामी अगाडि बढ्नुपर्छ। किनकि तपाईँ त्यही ठाउँमा बसिकन तपाईँले आशिष पाउन सक्नुहुन्न। किनकि अब्राहमलाई परमेश्वरले आशिष दिन चाहन्छ, जसरी तपाईँ र मलाई पनि प्रभुले आशिष दिन चाहन्छ। तर तपाईँ र मैले मुभ आउट चाहिँ गर्नुपर्छ जब प्रभुले हामीलाई देखाउनुहुन्छ। हाम्रो कम्फर्टमा बसिराख्नु हुँदैन, हामी डिस्कम्फर्ट हुनुपर्छ, हामी इम्ब्यालेन्स्ड हुनुपर्छ, हामी अलिकति अप्ठ्यारो हुनुपर्छ, तर तपाईँ प्रभुको वचनसँग चाहिँ अलाइन हुनुपर्छ। आमेन। मलाई हारानबाट निस्किनु गाह्रो छ प्रभु, तर तपाईँको वचनले भन्नुभयो। त्यस कारणले गर्दाखेरि यो यात्रा अप्ठ्यारो छ, अननोन ठाउँ छ, अब अनसर्टेन कुराहरू छन्, के मलाई थाहा छैन, तर तपाईँको वचनले भन्दै हुनुहुन्छ म अगाडि बढ्छु। हो, त्यो व्यक्तिहरूको जीवनमा चाहिँ परमेश्वरले आफ्नो डेस्टिनीलाई पुरा गर्नुहुन्छ। हेर्नुहोस् है, अर्को व्यक्तिको बारेमा म आज तपाईँहरूसँग बोल्न चाहन्छु। लेया भन्ने मान्छे हो, एउटा स्त्रीको बारेमा। लेयाको जीवनमा नि उत्पत्तिको 29 अध्याय, याकुबको पहिलो श्रीमती लेया। लेया भन्ने मान्छे चाहिँ नि एउटा अनुहार पनि राम्री नभएको, अलिकति कुरूप मान्छे, आफ्नो श्रीमानले चाहिँ अलिकति छिछि दूर दूर गर्ने मान्छे। याकुबले 7 वर्षसम्म लाबानको घरमा काम गरे अनि राहेललाई बिहा गर्नु थियो। राहेलको लागि भनेर उसले दुःख गरे। तर जब विवाह भयो राति चाहिँ बाउचैले चाहिँ जेठी छोरी लेयालाई पठाइदियो। भोलि बिहान हेर्दाखेरि त याकुबले माया गरेको त्यो सुन्दरी केटी त होइन रहेछ, उसको दिदी पो रहेछ। बडो धोका भयो याकुबलाई, झन् छिछि दूर दूर गर्न थाल्यो। अनि त्यस पछाडि याकुबले 7 दिन काम गरेपछि फेरि याकुबले मन पराएको राहेल पनि पाए। त्यसपछि अर्को 7 वर्ष याकुबले राहेलको लागि काम गरे। जम्मा 14 वर्ष राहेललाई पाउनुको लागि याकुबले आफ्नो ससुराको घरमा मजदुरी गरे। तर यो घटनालाई हामीले हेऱ्यो भने लेयालाई धेरै दुःख, एकदम पीडाले भरिएको मान्छे है, एकदमै रिजेक्टेड मान्छे, लोन्ली मान्छे, सबैले हेपेको, आफ्नै श्रीमानले कहिले पनि नसोध्ने मान्छे होइन। अङ्ग्रेजीमा भन्छ नि she was tolerated क्या है, उसको बारेमा कहिले पनि सोधेन बुढाले क्या। घर आउँदा पनि लेया कहाँ छ, लेयालाई भेट्न चाहन्छु, अह लेयालाई देख्यो भने आँखा मोड्थ्यो है। तर राहेल कहाँ छ, राहेलमा कुदेर जान्थ्यो, राहेलसँग धेरै समय बिताउँथ्यो। अनि आफ्नो श्रीमानले है आफ्नो बहिनीलाई त्यति माया गर्छ, तर उसलाई चाहिँ त्यस्तो छिछि दूर दूर गर्दै गर्दाखेरि कस्तो खाले पीडाबाट गयो होला, कस्तो खाले दुःखबाट गयो होला, कति रिजेक्सनबाट गयो होला। तपाईँ र मेरो जीवनमा हुन्छ नि कतिचोटि हामीलाई रिजेक्ट गर्दै गर्दा जुन त्यो रिजेक्सनको जुन तितोपन हुन्छ नि, त्यो जस्तो खतरा तितोपन अरू केही पनि हुँदैन है। लेया चाहिँ एकदमै तितो ठाउँमा थियो, एकदमै पीडाको ठाउँमा थियो, एकदमै डेस्परेट ठाउँमा थियो। किनकि उसको जीवनलाई मैले हेर्दै जाँदाखेरि जब उसको छोराहरू जन्मिँदै गयो नि, उसको छोराहरू जन्मिँदै जाँदाखेरिको उसको स्टेटमेन्टहरूलाई मैले हेर्दै गर्दाखेरि नि I just found कि ऊ कति दुःखी, कति तितोपन, कति प्रेमको भोगी, मलाई पनि माया गरिदिए हुन्थ्यो, मलाई पनि गनिदिए हुन्थ्यो है, मलाई पनि यसो सोधिदिए हुन्थ्यो भन्ने एउटा के भन्ने एउटा स्ट्राइभ गरिरहेको क्या, एकदमै त्यो मायाको भोकले यति साह्रो सताएको व्यक्ति लेया भन्ने मान्छे थियो।
यहाँनिर म त यो खण्ड पढ्दैछु तपाईँहरूको अगाडि। लेयालाई अवहेलना भएको देखेर परमप्रभुले तिनको कोख खोलिदिनु भयो। परमेश्वरले देख्नुभयो लेयालाई कति अवहेलना भइरहेछ त्यो घरमा, कति चाहिँ अपमान भइरहेको छ, कति चाहिँ रिजेक्सन छ त्यो घरमा उसको लागि। अनि उसको हृदयभित्र पीडा, यति भयङ्कर पीडा छ। म आज तपाईँहरूलाई पीडाको बारेमा कुरा गर्दैछु कि पीडामा नबस्नुहोस्। पीडा चाहिँ बसिराख्ने ठाउँ होइन। यो छोरी है, यो लेया भन्ने व्यक्ति है, पीडा पीडा पीडाले भरिएको छ। अनि परमेश्वरले उसको पीडालाई देख्नुभयो र उसको कोखलाई खोलिदिनु भयो। तर राहेल चाहिँ बाँझी नै रहिन्, दुईजनै बाँझी रहेछ। र परमेश्वरले लेयाको पेट खोलिदिनु भयो, तर राहेलकोलाई बन्दै राखिदिनु भयो। लेया गर्भवती भएर एकजना छोरा जन्माइन् र तिनले त्यसको नाउँ यसो भनेर रुबेन राखिन्, साँच्चै नै परमप्रभुले मेरो दुःख देख्नुभएको छ। सुन्नुहोस् है, जब छोरा जन्मियो नि, लेयाले जन्मायो नि, त्यो छोराको नाम चाहिँ रुबेन भनेर उसले राखे। किन? किन भन्दाखेरि परमेश्वरले मेरो दुःख देख्नुभएको छ। म कति हेपिएको छु, म कति पेलिएको छु यो घरमा, यो घरमा म मर्नु न बाँच्नु भएर बसेको छु, मेरो केही इज्जत छैन यो घरमा, म प्रेमको भोगी छु, म पीडाले भरिएको छु, म दुःखले भरिएको छु, म आँसुमा छु। त्यही भएर उसले आफ्नो छोराको नाउँ रुबेन भनेर राखे। स्टेटमेन्ट हेर्दै जानुहोस् है, उसको मनको कुराहरू आफ्नो छोरालाई नाम दिँदै जाँदैछ। त्यस पछाडि अब त रुबेन राखिन्, साँच्चै नै परमप्रभुले मेरो दुःख देख्नु भएको छ, अब त मेरो पतिले मलाई प्रेम गर्नुहुन्छ। देख्नुभयो उसको स्टेट अफ माइन्डलाई हेर्नुहोस्। बिचरा बुढा चाहिँले नि एक कन्ची पनि गन्दैन रहेछ। अनि अब पहिलो छोरा जन्मायो भनेर, किनभने यहुदी कल्चरमा त अब छोरा जन्माउनु त्यो पनि पहिलो, it's a big सेलिब्रेसनको कुरा हुन्छ होइन त? धेरै ठुलो कुरा, धेरै ठुलो अचिभमेन्टको कुरा हुन्छ, धेरै ठुलो सेलिब्रेसनको कुरा हुन्छ। अब मैले छोरा जन्माइदिएको छु, त्यो पनि पहिलो छोरा हो यो सन्तानको, याकुबको। अब त मेरो श्रीमानले मलाई के गर्नुहुन्छ अरे? के गर्नुहुन्छ अरे प्रिय? प्रेम गर्नुहुन्छ होला। आशा हेर्नुहोस् त, त्यो पीडाभित्र बसिकन उसले आशा देख्न खोज्दैछ। म चाहिँ तपाईँहरूलाई के भन्दैछु नि, पीडाभित्र आशा, त्यही पीडामा बसिकन आशा पाउनु खोज्दैछ। तर दुःखको कुरा पाएन। दुःखको कुरा त्यो उसको प्रार्थना, त्यो उसको आशा पुरा भएन। धेरै लामो समय बित्यो। त्यसबारे फेरि तिनी गर्भवती भइन् र अर्को छोरा जन्माइन्। तिनले भनिन्, म अवहेलित भएको छु भनी परमप्रभुले सुन्नु भएको हुनाले उहाँले मलाई यो छोरा पनि दिनुभयो। तिनले त्यसको नाउँ सिमियोन राखिन्। म यति साह्रो अवहेलित छु यो घरमा, मेरो अवहेलना छ यो घरमा, मेरो इज्जत छैन यो घरमा, म पीडाले भरिएको छु। त्यही भएर प्रभुले फेरि एउटा छोरा थपिदिनु भएको छ। अब त केही होला कि? सिमियोन नाम राखिन्। तर पनि केही पनि हलिएन त्यहाँनिर। त्यस पछाडि फेरि तिनी गर्भवती भइन् र एकजना छोरा जन्माएर भनिन्, यसपालि त हेर्नु त उसको पीडा हेर्नुहोस् त, उसको दुःख हेर्नुहोस् त, उसले पाएको रिजेक्सन हेर्नुहोस् त, अवहेलना हेर्नुहोस् त। अब त हुन्छ कि, अब त मलाई मेरो श्रीमानले माया गर्छ कि, अब त मेरो यो लाजबाट म बाहिर निस्किन्छु कि, अब त मैले पनि अलिकति प्रेम पाउँछु कि, हैन? यसपालि त मेरो पति म प्रति आकर्षित हुनेछ, किनभने मैले उहाँको निम्ति 3जना छोराहरू पाइसकेँ, यसकारण त्यसको नाउँ लेवी राखियो। कति लामो समय बित्यो 3वटा छोरा जन्मिँदै गर्दाखेरि। कति ठुलो आशा त्यो लेयाको प्रेम पाउनको लागि। तर उसको जीवनमा है, उसले आफ्नो पीडाबाट 3जना छोराहरूको नाम राख्यो। उसले आफ्नो सङ्घर्षभित्र बसिकन 3जना छोराहरूको नाम राखे, 3जना छोराहरूलाई नाम दिए। ऊ आफ्नो पीडाभित्र बसिकन आशा देख्यो। उसको जीवनको परिस्थितिहरूलाई उसले पीडाभित्रबाट हेऱ्यो अनि छोराहरूको नाम त्यो अनुसारले राख्दै गयो, आशा गर्दै गयो। तर हामी बाइबलमा यो देख्दैनौँ। तपाईँहरू म जति पीडाभित्र बसेर आशा राखौँ, जति पीडाभित्र बसेर तपाईँ र म सङ्घर्ष गरौँ, जति पनि पीडाभित्रबाट तपाईँ र मैले गरौँ, जेसुकै गरौँ, हुनेवाला केही पनि छैन। त्यही भएर परमेश्वरले भन्नुभएको, ए थाकेका र बोझले लादिएका, त्यहाँबाट चाहिँ बाहिर आऊ, निस्क, तितोपनभित्र नबस, बाहिर निस्क। तिमी जहाँ छौ त्यहाँ छैन आशिष। तिमी खोज त्यहाँनिर, भेट्दैनौ तिमीले केही पनि, त्यहाँनिर भेट्नेवाला छैनौ तिमीले त्यहाँबाट केही पनि। अब्राहमलाई पहिलो भनेको कुरा, तँ तेरो कुटुम्ब छोडेर बाहिर निस्के, बाहिर आइहाल पहिला। जब तँ निस्किन्छस् अनि म तँलाई आशिष दिन्छु। हालेलुया। त्यहाँभित्र छैन प्रिय। लेआले त्यो पीडाभित्र उसले धेरै आशिष खोजे, उसले आशा खोज्नु खोजे, उसको अवहेलनाबाट ऊ बाहिर निस्किनु खोजे, सकेन, सकेन, सक्दै सकेन, भएन केही पनि, केही हल्लिएन उसको जीवनमा। तर जब चौथो छोरा जन्मे नि, चौथो छोरा जब जन्मे नि, हेर्नुहोस् है, त्यहाँनिर चाहिँ धेरै ठुलो चेन्ज हामी देख्छौँ। मलाई थाहा छैन याकुबले लेआलाई त्यस पछाडि कतिको माया गर्यो भनेर, बाइबलले त्यो कुराको क्लियर गर्दैन। तर म तपाईँहरूलाई त्यो व्यक्तिको जीवनमा त्यो व्यक्ति आफैले के पाए भन्ने कुरा म गर्दिनँ। तर उसले जुन निर्णय गरे चौथो छोराको बेलामा, जसको कारणले गर्दाखेरि नै आउँदो पिँढीमा चाहिँ कुन प्रकारको असर पर्यो भन्ने कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। त्यसको नाउँ लेवी राख्यो, तेस्रो छोरा। तिनी फेरि गर्भवती भएर अब उसले चौथो छोरा जन्माइन्, पाइन् र भनिन्, यसपालि चाहिँ मैले यो पीडाभित्र बसेर धेरै बुढाको माया पाउनु खोजेँ, परिवारको माया पाउनु खोजेँ, आइडेन्टिटी खोजेँ मैले, तर मैले पाइनँ नि त, मैले पाइनँ, मैले भेटिनँ। अब यसपालि चाहिँ म के गर्छु? लेआले यस्तो स्ट्रङ निर्णय लियो कि यसपालि चाहिँ अब म मेरो श्रीमानको प्रेम खोज्दिनँ, म मेरो श्रीमानको अफर्मेसन खोज्दिनँ, मलाई गाउँलेले के भन्छ म गाउँलेको पुष्टि खोज्दिनँ। अब म हारिसकेँ, म थाकिसकेँ, मैले थाहा पाएँ, अब मैले केही पाउनेवाला छैन, मैले देखिनँ केही पनि यो भित्र। अब यसपालि चाहिँ म मेरो छोराको नाम चाहिँ मेरो बुढालाई खुसी बनाउनुको लागि राख्दिनँ, मेरो बुढाको प्रेम पाउनुको लागि पनि राख्दिनँ। यसपालि चाहिँ म मेरो छोराको नाम चाहिँ यहूदा भनेर राख्छु, परमेश्वरको प्रशंसा। हालेलुया। अब मलाई चाहिँदैन परिवारको प्रेम, अब मलाई चाहिँदैन मेरो श्रीमानको प्रेम, मलाई चाहिँदैन संसारको केही कुरा। अब यसपालि चाहिँ के गर्छु अरे? यसपालि त म परमप्रभुको प्रशंसा गर्नेछु। यसैले त्यसको नाउँ यहूदा राखियो। हालेलुया, यहूदा राखियो। अब मलाई चाहिँदैन, अब चाहिँ मैले पाए पनि नपाए म परमेश्वरको प्रशंसा गर्छु। महसुस होस् या नहोस् म प्रभुको प्रशंसा गर्छु। हालेलुया। मैले के पाएँ के पाइनँ, it doesn't really matter. म प्रभुको प्रशंसा गर्छु। मेरो जीवनमा के कुरा भयो भएन म हेर्दिनँ। अब चाहिँ मेरो जीवनको एक एकवटा कुरालाई म परमेश्वरको प्रशंसामा अब कन्भर्ट गर्दैछु। Forget about my husband. Forget about the love that I'm desiring. छोडिदेऊ त्यो कुराहरू। अब चाहिँ म प्रभुको प्रशंसा गर्छु। अब चाहिँ म प्रभुको आराधना गर्छु। अब चाहिँ म परमेश्वरलाई महिमा दिन्छु। अब म खोज्दिनँ त्यो प्रेम, श्रीमानको त्यो माया र प्रेम अब मलाई पुगिसक्यो। तीनवटा छोरा जन्मिँदै गर्दाखेरि धेरै पर्ख्यो, पीडाको ठाउँभित्र बसेर तीनवटा छोराको नाउँ पीडाबाट राखे उसले, केही हुन्छ कि भन्ने आशामा। तर म मण्डली तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, पीडाभित्र हुनेवाला केही पनि छैन। पीडाबाट बाहिर निस्किनुपर्छ यदि तपाईँ परमेश्वरको आशिष पाउन चाहनुहुन्छ भने। You have to come out, निस्किनै पर्छ। लेआले निर्णय गरे, अब चाहिँ म निस्किन्छु, अब चाहिँ सिम्पथी मलाई पुग्यो, अब चाहिँ मलाई पुग्यो सहानुभूतिहरू, अब चाहिँ म प्रभुको प्रशंसा गर्छु। महसुस भएको छैन केही पनि, मेरो श्रीमानले मलाई माया गर्दैन, ठिक छ माया नगर, तर म मेरो छोराको नाम चाहिँ यहूदा भनेर राख्छु, परमेश्वरको प्रशंसा होस्। हालेलुया।
सुन्दै हुनुहुन्छ? मत्ती 1 अध्यायमा गइकन तपाईँले हेर्नुहोस्, जब येशू ख्रिस्टको जेनियोलोजीमा नि वंशमा तपाईँले हेर्नुभयो भने नि तपाईँले जेठा छोरा रुबेनको नाम भेटाउनुहुन्न। रुबेन हुनुपर्ने थियो याकुबको जेठा छोरा, त्यो वंशको मालिक। येशू ख्रिस्ट चाहिँ रुबेनको वंशबाट आउनुपर्ने थियो, तर येशू ख्रिस्टले रुबेनलाई छान्नु भएन। प्रिय सुन्नुहोस् है, येशू ख्रिस्टले रुबेनलाई छान्नु भएन। येशू ख्रिस्ट कहाँबाट आउनुभयो? यहुदाको कुलबाट। हालेलुया। यहुदाको कुल भन्नुहोस् त, किन यहुदाको कुलबाट आउनुभयो? अब म अलिकति तपाईँहरूलाई अलिकति यसको पोसिबिलिटिजहरू म बताउन चाहन्छु। रुबेन भन्ने व्यक्ति जेठो छोरा थियो, तर जेठो छोराले पाप गर्यो, आफ्नै बाउको ओछ्यान पापमा बनाइदियो र रुबेन अलरेडी त्यो आशिषबाट वञ्चित भयो। तर याकुबको 12 जना छोराहरू मध्येमा अब दोस्रो पोसिबल छोरा चाहिँ येशू ख्रिस्ट आउनुको लागि, अब्राहमको करारलाई ल्याउनुको लागि, येशू ख्रिस्टसम्म पुर्याउनुको लागि चाहिँ दोस्रो एउटा पोसिबल छोरा भनेको चाहिँ युसुफ भन्ने व्यक्ति हो। किन भन्नु त? याकुबले सबभन्दा माया गरेको छोरा हो। याकुबले सानो उमेरमा लबेदा बनाएर लगाइदिएको छोरा हो। अनोर पाएको मान्छे हो, एकदमै डिसेन्ट मान्छे, फेथफुल मान्छे, कहिले पापमा नफस्ने मान्छे, कहिले अधर्ममा नफस्ने मान्छे। रिजेक्टेड हो तर ऊ कहिले पनि फसेन पापमा। आफ्नो बाउको सबभन्दा फेभरेट मान्छे, जतिसुकै दुष्टले पापमा फसाउनु खोज्दा पनि पापमा नफसिने मान्छे, परमेश्वरको दर्शनलाई बोकिकन स्ट्रेट हिँडिराख्ने मान्छे, बाउले छानेको मान्छे, आमाले छानेको मान्छे, सबैले पत्याएको मान्छे। यदि जेठो छोरा फेल हुनु हो भने रुबेन फेल भएपछि युसुफले चाहिँ येशू ख्रिस्टको जेनियोलोजीलाई पक्रिनु पर्ने थियो। तर अल अफ अ सडन जब येशू ख्रिस्ट आउनुभयो, जब यो घटनाहरू घट्दै गयो, याकुबले आशिष दिने बेला आउँदाखेरि याकुबको मुखबाट नि यहुदाको निम्ति त्यो आशिष निस्क्यो। हालेलुया। किन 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 किन? सुन्नुहोस् है, म तपाईँहरूलाई एकदमै यो कुरा स्पष्ट गराउन चाहन्छु आज, किनभने हामी पेनभित्र धेरै बस्दो रहेछौँ। दुष्टले हामीलाई पेनभित्र कम्फोर्टेबल बनाइदिन्छ। युसुफले चाहिँ येशू ख्रिस्टको वंशलाई लिनुपर्ने मान्छे थियो। युसुफ हेर्नुहोस् त कस्तो मान्छे थियो, बच्चा हुँदाखेरि नै ओर्डेन्ड भएको मान्छे, दर्शन र सपनाहरू देख्ने मान्छे, आफ्नो बाउले एकदमै प्रेम गरेको मान्छे र बाउबाट पहिला नै सानो उमेरमा नै रेकग्निसन पाएको मान्छे, कलरफुल कोट लगाइदिएको इज्जत पाएको मान्छे, छानिएको मान्छे बाउकोबाट है। अनि उसले आफ्नो परमेश्वरलाई प्रेम गर्थ्यो, आफ्नो परिवारलाई पनि प्रेम गर्ने मान्छे हो। दासत्वमा गइकन पनि उसले आफ्नो परमेश्वरलाई आदर गरे र फेथफुल भएर, इमान्दार भएर, विश्वासयोग्य भएर बसिरहे। सबै प्रकारको घिनलाग्दो पापहरूबाट उसले आफूलाई अलग गरे। जवानीपनको जोसमा पनि परमेश्वरलाई आदर गर्न उसले छाने। युसुफको क्वालिफिकेसन भन्दैछु म तपाईँहरूलाई। परमेश्वरको समयलाई कुर्नु सक्ने मान्छे, जतिसुकै गाह्रो अप्ठ्यारो परिस्थितिमा पनि कुरिराख्ने मान्छे, मानिसहरूबाट फेभर पाएको मान्छे, परमेश्वरबाट पनि फेभर पाएको मान्छे, एकदमै क्षमा दिन सक्ने मान्छे। किनकि जसले उसलाई बेचिदियो, जसले उसलाई मार्नु खोज्यो, जसले उसलाई आफ्नो परिवारदेखि आफ्नो बाउदेखि टाढा गर्यो, त्यही परिवारलाई दाईहरूलाई क्षमा दिन सक्ने मान्छे, त्यस्तो क्वालिटी भएको मान्छे, एकदमै वरदानले भरिएको मान्छे, अभिषेकले भरिएको मान्छे, साह्रै नै आज्ञाकारी मान्छे। धेरै प्रकारको बदनामीहरूबाट, खेदोबाट र बिट्रेयलबाट, धोकाबाट, दासत्वबाट र जेल नेलबाट जानु परेको मान्छे, तर सधैँ विश्वासयोग्य पाइएको मान्छे। हेर्नुहोस् है, कति धेरै क्वालिटीहरू युसुफको छ। युसुफ चाहिँ हुनुपर्ने थियो येशू ख्रिस्टको जेनियोलोजी, येशू ख्रिस्ट चाहिँ युसुफको कुलबाट आउनुपर्ने थियो। अनि युसुफलाई चाहिँ हामीले एउटा इन्टेग्रिटीको, एउटा एन्ड्युरेन्स, एउटा एक्सलेन्सको सिम्बलको रूपमा हामी हेर्न सक्छौँ कस्तो टाइपको मान्छे थियो भनिकन है। तर जब याकुबले आशिष दिने बेला आयो नि, याकुब मर्ने बेलामा, त्यो बेलामा याकुबको मुखबाट युसुफको लागि आशिष आएन। यो तेरो कुलमा चाहिँ राजदण्ड हुनेछ, राजा चाहिँ तेरो कुलबाट आउनेछ। येशू ख्रीष्टको जुन चाहिँ अगमबानी थियो नि, अचानक याकुबको मुखबाट यहुदाको लागि गयो। सुन्नुहोस् है, अब यहुदा कस्तो मान्छे थियो पनि म भनिदिन्छु। यहुदा चाहिँ कस्तो मान्छे थियो हेर्नुहोस् है। यहुदाको क्वालिटीहरू केही पनि छैन। He was completely disqualified. जेठो होइन, चौथो छोरा हो, त्यही भएर यो लिनिएजको लागि अप्रोप्रिएट मान्छे होइन। अर्को कुरा चाहिँ आफ्नै भाइलाई बेच्नेमा सबभन्दा ठुलो भूमिका निर्वाह गर्ने मान्छे। अर्को चाहिँ आफ्नो कुटुम्ब छोडिकन कनानी स्त्रीलाई बिहा गरेर घरै छोडेर गएर अर्काको देशमा बसेको मान्छे हो यहुदा चाहिँ। सुन्नुहोस् है, त्यो मान्छे हो। र अन्तिममा आफ्नै बुहारीसँग सहवास गर्ने मान्छे हो यहुदा। आफ्नै छोराको श्रीमतीसँग बेस्या भनेर सहवास गर्ने मान्छे हो यहुदा। र त्यो सहवासबाट जन्मेको, आफ्नै बुहारीबाट जन्मेको छोरा चाहिँ हो फारेस। अनि त्यो फारेस भन्ने व्यक्ति पनि येशू ख्रीष्टकै लिनिएजमा आयो। यति साह्रो डिस्क्वालिफाइड मान्छे, यति साह्रो अवगुणहरूले भरिएको मान्छे हो यहुदा चाहिँ। तर ब्युटिफुल कुरा के छ भन्दाखेरि नि, जब नि आफ्नो बाउले आशिष बोल्ने बेला आयो नि, त्यो बेलामा चाहिँ नि यही व्यक्तिको पक्षमा याकुबको मुखबाट ब्लेसिङ्स निस्क्यो। हालेलुया। हेर्नुहोस् त, किन थाहा छ? किन भने नि, किन भन्दाखेरि नि यो सबै स्टोरीहरूलाई राम्रोसँगले बुझ्नु हो भने चाहिँ नि you have to understand, तपाईँले चाहिँ एउटा आमाको हृदयको बारेमा पनि बुझ्नुपर्छ। यहुदाको आमाको हृदयलाई बुझ्नुहोस्। लेया जो चाहिँ पीडा र दुःखबाट गयो, धेरै समस्याबाट गयो, अवहेलनाबाट गयो, अपमानबाट गयो, रिजेक्सनबाट गयो, तितोपनबाट गयो है। अनि त्यो लामो यात्राबाट जाँदै गर्दाखेरि तितोपन, अल्झिने कुराहरूको त्यो जर्नीबाट जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा एउटा यस्तो समय आयो, उसले के भन्यो भन्दाखेरि अब चाहिँ म परमेश्वरको प्रशंसा गर्छु। हालेलुया। मलाई महसुस होस् या नहोस्, मेरो जीवनमा केही कुराहरू बदलियोस् अथवा नबदलियोस्, तर अब चाहिँ I decide, म यो निर्णय गर्छु, अब चाहिँ म परमेश्वरलाई दिनुपर्ने आदर दिन्छु, परमेश्वरलाई त्यो महिमा दिन्छु जुन महिमाको योग्य उहाँ हुनुहुन्छ। अनि यो एउटा आमाको एउटा डिसिजन हो प्रिय। त्यस पछाडि लेआले याकुबबाट कति प्रेम पाए पाएन मलाई थाहा छैन, बाइबलमा त्यो कुरा क्लियर छैन। तर म के चाहिँ भन्न चाहन्छु भने नि, उसको श्रीमानले उसलाई प्रेम गरेन, उसको श्रीमानले उसलाई गनेन, तर परमेश्वरले अन्तिममा लेआलाई नै गन्यो। हालेलुया। किनभने लेआले परमेश्वरलाई प्रशंसा गर्न, परमेश्वर जो हुनुहुन्छ त्यसको लागि आदर गर्न, मान्छेको अफर्मेसन र मान्छेको प्रेम पाउनबाट रोकिकन त्यो पीडाबाट बाहिर निस्किन, त्यो पीडाबाट बाहिर निस्किकन प्रभुलाई प्रशंसा दिनु रोजेको कारणले गर्दाखेरि, एउटा आमाको स्ट्रङ निर्णयको कारणले गर्दाखेरि त्यो छोराको जीवनमा त्यो आशिष बग्न थाल्यो। हालेलुया। म आमाहरूलाई यो कुरा भन्न चाहन्छु। मैले अस्ति पनि हाम्रो परिवारमा भन्दै थिएँ, येशू ख्रीष्टको जिनियोलोजीमा हेर्नुभयो भने नि सबभन्दा ठुलो हात आमा गर्छ। मैले अस्ति पनि यो भेटो नेपालमा भनेको थिएँ, जब याकुबले आशिष पाउने बेला, इसाकले आशिष दिने बेला आमाको कत्रो ठुलो भूमिका थियो। नभए त एसाउले पाउँथ्यो त्यो आशिष, हो कि होइन प्रिय? तर रेबिकाले कस्तो भूमिका खेले हेर्दै जानुहोस्, येशू ख्रीष्टको जेनियोलोजीलाई हेर्दै जानुहोस्, वंशलाई हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। राहाब बेसिया भन्ने व्यक्ति छ, रुथको कुराहरू आउँछ, कसरी परमेश्वरलाई छाने यी स्त्रीहरूले। हेर्नुहोस् त, एउटा आफ्नै ससुराबाट छोरा जन्माउँछ र त्यो छोरालाई परमेश्वरले आफ्नो पुत्रको जेनियोलोजीमा छान्नुहुन्छ। यसले के देखाउँछ? युसुफ पर्फेक्ट मान्छे थियो, युसुफ चाहिँ दाग लाग्नु नसक्ने मान्छे थियो, तर यहुदा चाहिँ दागै दागले भरिएको मान्छे थियो। तर परमेश्वरले छान्दै गर्दाखेरि नि युसुफलाई छानेन, यहुदालाई छान्यो। किन? एउटा आमाको निर्णय।
एउटा व्यक्तिले ठिक टाइममा ठिक कुरा छान्यो, पीडाबाट बाहिर निस्किकन परमेश्वरलाई प्रशंसा गर्न छान्यो, परमेश्वरलाई महिमा दिन छान्यो। ऊ पीडाभित्र बसिरहेन, उसले निर्णय गर्यो अब म पीडाभित्र बस्दिनँ, अब चाहिँ म बाहिर निस्किन्छु, अब चाहिँ म परमेश्वरलाई महिमा दिन्छु। मेरो घरमा, मेरो जीवनमा, मेरो फाइनेन्सेसमा, मेरो हेल्थमा केही फेरबदल नहोस्, तर म परमेश्वरको प्रशंसा गर्छु, म परमेश्वरको लागि अगाडि बढ्छु, म परमेश्वरको कुराहरूमा अगाडि बढ्छु भनेर लेयाले निर्णय गरेको कारणले गर्दाखेरि 12 जना छोराहरू मध्येमा एलिजिबल छोराहरू धेरैजना थिए, तर यो यहूदा भन्ने मान्छे जो चाहिँ डिस्क्वालिफिकेसनले भरिएको छ, पापै पापले भरिएको छ, केही पनि राम्रो काम गरेको छैन कम्पेरिटिभली परिवारको अरू सदस्यहरूभन्दा, तैपनि परमेश्वरले यहूदाको कुल, the lion of Judah, येशू ख्रीष्टको वंशको लागि यहूदालाई छान्नुभयो। म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, पीडामा अल्झेर नबस्नुहोस्। यहूदालाई चाहिँ परमेश्वरले छान्नु भएको, किनकि याकुबले राहेललाई छाने, तर परमेश्वरले लेयालाई छान्नुभयो। हालेलुया। याकुबले राहेललाई माया गरे, तर परमेश्वरले लेयालाई हेर्नुभयो। किन? किनभने लेयाले परमेश्वरलाई प्रशंसा गर्नु रोजे, परमेश्वरलाई प्रेम गर्नु रोजे। है, आफ्नो दुःखको बेलामा पनि, despite the fact that she was in trouble, है, सबै प्रकारको पीडाभित्र ऊ थियो, तर उसले के भने, म प्रभुको प्रशंसा गर्छु। हेर्नुहोस् त, म तपाईँहरूलाई आज के भन्न चाहन्छु भने नि प्रिय, हो तपाईँको जीवनमा पीडाहरू धेरै होला, दुःखहरू धेरै होला, समस्याहरू धेरै होला, तितोपनहरू धेरै होला, फेलियर्सहरू धेरै होला। There is a way. प्रभुलाई नि दिनुपर्ने आदर दिन थाल्नुहोस्, अनि देख्नुहुन्छ अर्को महिमालाई। हालेलुया। म यो पीडाबाट बाहिर निस्किन्छु अनि जब म राम्रो हुन्छु प्रभुलाई महिमा दिन्छु। हुँदैन। लेयाले पीडाभित्र, पीडाकै बेलामा परमेश्वरको महिमा गर्न रोजे र उसले एउटा यहूदाको कुललाई जन्माए। हालेलुया। यहूदाको कुलको जन्म भयो। लेयाको निर्णय हो प्रिय। अनि लेयाले गरेको यो निर्णयको कारणले गर्दाखेरि, हुन त त्यही एउटा निर्णय मात्रै होइन, यहूदाले पनि धेरै कुरा पछि गइकन गरेको छ, म पछि भन्छु यो कुरालाई। तर आज मैले बुझाउनु खोजेको कुरा भने पीडाभित्र बस्नु जरुरी छैन, बाध्यता छैन हामीलाई, किनकि उहाँले हामीलाई अलरेडी स्वतन्त्र गर्नुभएको छ। स्वतन्त्र हुनको लागि तिमीहरू स्वतन्त्र गराइएका छौ। हालेलुया। यदि पुत्रले कसैलाई स्वतन्त्र गर्छ भने ऊ साँच्चैकै स्वतन्त्र छ। तर धेरैचोटि हामी आफै बन्धनमा बस्न खोज्छौँ, आफै त्यो रुमलिन खोज्छौँ, त्यो पीडाभित्र, त्यो दुःखभित्र, त्यो तितोपनभित्र, त्यो मिडियोकरभित्र एकदमै सिम्पथाइज गरेर फ्यान्टेसीमा बस्न खोज्छौँ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, जस्तो सुकै बन्धनभित्र तपाईँ हुनुहोस् आज, जस्तो सुकै दासत्वभित्र तपाईँ हुनुहोस्, तपाईँले यो निर्णय गर्नुभयो प्रभुको लागि, प्रभुलाई प्रशंसा गर्नु भने तपाईँ बाहिर निस्किनुहुन्छ। हालेलुया। प्रभुले हाम्रो जीवनमा नि यति साह्रो शक्तिशाली कुराहरू राख्नुभएको छ। यदि हामीले बुझ्यौँ भने नि हाम्रो लागि हामी रुएर बस्ने, सिम्पथाइज गरेर बस्नुको लागि होइन प्रिय। धेरैवटा सिम्पथीमा जिउने मान्छेहरूलाई हामीले जीवनमा ल्याउनु पर्ने व्यक्तित्वहरू चाहिँ तपाईँ अनि म हौँ। दोस्रो कोरिन्थी 4 अध्यायको 17 र 18, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुराहरूलाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुराहरू चाहिँ अनन्तसम्म रहिरहन्छ। हालेलुया। हेर्नुहोस् त, परमेश्वरको वचन चाहिँ नि, यो वचन चाहिँ अदृश्य छ। अहिले जुन कुराहरू मैले तपाईँलाई भने यो कुराहरू अदृश्य छ। अनि दृश्य कुरा चाहिँ के हो? तपाईँको पीडा हो, तपाईँको आजको यथार्थता हो। तर तपाईँको आजको यथार्थतालाई बदलिनुको लागि चाहिँ तपाईँसँग छ। तपाईँ र म यो प्रभुको वचनमा हामी अगाडि बढ्यौँ र प्रभुले भन्दै हुनुहुन्छ त्यो चाहिँ अब स्वतन्त्रतामा आइसकेको छ, त्यो बन्धनमा छैन। र यो वचनलाई तपाईँले विश्वास गर्नुहुन्छ भने नि you are actually freed, तपाईँ स्वतन्त्र नै हो। अनि जब तपाईँ स्वतन्त्र हुनुहुन्छ नि, परमेश्वरको आशिष चाहिँ स्वतन्त्र मान्छेहरूकोमा मात्रै बग्छ, बन्धनमा भएको मान्छेहरूकोमा आशिष बग्दैन, पीडाभित्र भएको मान्छेहरूको जीवनमा आशिष बग्दैन। थाहा छ तपाईँहरूलाई एउटा कुरा, जब मान्छे स्वस्थ हुन्छ नि उसले धेरै योजनाहरू बनाउन सक्छ, उसले लाइफको लागि योजना बनाउँछ, उसले भविष्यको लागि योजना बनाउँछ, छोराछोरीको लागि योजना बनाउँछ, गाडी किन्ने योजना बनाउँछ, बिहा गर्ने योजना बनाउँछ, यो गर्ने योजना बनाउँछ, त्यो गर्ने योजना बनाउँछ। And that is fine. एउटा स्वतन्त्र मान्छेले, एउटा हेल्दी मान्छेले त्यो गर्छ। तर त्यो व्यक्तिलाई अब क्यान्सर लाग्यो अरे एकछिनको लागि, सुन्नुहोस् है, क्यान्सर लाग्यो भने अब त्यो सबै ड्रिम्सहरू, त्यो सबै कुराहरू नि खुम्चिएर डस्टबिनभित्र बस्छ। अब एउटै सङ्कल्प हुन्छ, कसरी चाहिँ यो बिरामीबाट बाहिर निस्किनु, कसरी चाहिँ मैले छुटकारा पाउनु। क्यान्सर लागेको मान्छेले म गाडी किन्ने सपना देख्छ प्रिय? मर्नु आँटेको मान्छेले अब म घर बनाउँछु सपना देख्छ, बिहा गर्ने सपना देख्छ, असल असल कुराहरू, अब घुम्न जान्छु अर्को वर्ष चाहिँ म एकदम है पोखरा जान्छु। हुँदैन के पनि। सपना देख्ने काम चाहिँ स्वतन्त्र मान्छेले मात्रै गर्न सक्छ। तपाईँ स्वतन्त्र, तपाईँ सपना देख्न चाहनुहुन्छ प्रभुमा भएर, ठुलो ठुलो कुराहरू देख्न चाहनुहुन्छ, बाहिर निस्किनुपर्छ, बाहिर निस्किनुपर्छ। जब पीडाबाट बाहिर निस्किनुहुन्छ नि त्यो पापको ठाउँबाट, तब मात्र तपाईँले अर्को आयामको कुराहरू देख्नुहुन्छ। ए, मैले नि मिल्ने रहेछ त सपना देख्नलाई। हालेलुया। मैले मिल्ने रहेछ त सपना देख्न। ए, मैले मिल्ने रहेछ त योजनाहरू बनाउनु। ए, म पनि मिल्ने रहेछ त है ठुल्ठुलो काम गर्नु। ए, मैले मिल्ने रहेछ त अरूको निम्ति टाउकोमा हात राखेर प्रार्थना गरेर निको बनाउनु। धेरैवटा पोसिबिलिटिजहरू छ स्वतन्त्र मान्छेको लागि। तर बन्धनमा हुनुहुन्छ भने त केही पनि छैन। जहिले पनि म त अब यस्तै हो, जहिले पनि अड्किरहेको हुन्छ एउटै कुरामा, जहिले पनि। कति वर्ष हाम्रो उता त्यो के भन्छ आमाको एउटा साथी हुनुहुन्थ्यो है, जहिले पनि ए यस्तै हो, म त बिरामी छु आमा, 25 वर्ष बादमा गएको कि म जयगाउँमा, त्यो आन्टी त्यस्तै रहेछ हौ, छक्कै लाग्यो मलाई। अब तपाईँ बन्धनमा हुनुहुन्छ भने त कताको सपना, कताको के, कताको भिजन, ड्रिम्स, ठुलो ठुलो योजना केही हुँदैन प्रिय। अनि दुष्टले तपाईँलाई त्यहीँ राख्नु खोज्छ। आजको टेकअवे के हो भन्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ प्रभुलाई बुझ्नुहोस् र उहाँलाई महिमा दिनुहोस्। यो निर्णय गर्नुहोस् लेआले जस्तै, म यहाँ बस्दिनँ, म परमेश्वरको प्रशंसा गर्छु किनकि म स्वतन्त्र भएको छु। हालेलुया। मेरो जीवनमा सायद धेरै कुराहरू नबदलेला, सायद मैले सोचेको कुराहरू आज पुरा नहोला, तर परमेश्वर चाहिँ प्रशंसाको योग्य हुनुहुन्छ र म उहाँलाई त्यही आदर दिन्छु। अनि प्रशंसाले चाहिँ, प्रेजले चाहिँ तपाईँलाई पेनबाट डेस्टिनीमा लिएर जान्छ। प्रशंसाले चाहिँ तपाईँलाई तपाईँको पीडाबाट निकालेर उद्देश्यमा लिएर जान्छ। तर तपाईँले प्रशंसा गर्नु सक्नुहुन्न, प्रभु जो हुनुहुन्छ त्यो कुरा बुझ्न सक्नुहुन्न भने चाहिँ नि तपाईँको लागि पीडा चाहिँ परमेश्वर नै हो। जतिखेर बिहान उठ्ने बित्तिकै म बिरामी छु, जे गरे पनि म बिरामी छु, म त दुःखमा छु, म त समस्यामा छु, म त यसमा छु। दुष्टले केही पनि देख्न दिँदैन तपाईँलाई।